सुनेको भरमा तपाईँ चाहिँ यसरी बोलिराख्नु भएको चाहिँ आरोप लगाइराख्नु भएको छ, त्यो पनि हुनसक्छ कि एउटा पार्टीगत हिसाबले तपाईँले चाहिँ आरोप लगाइराख्नु भएको छ।
म डाइरेक्ट होइन, होइन।
यी कन्टिन्युसली चल्तै कि सर्वसाधारण के यही समस्या भोग पर्दै अहाँ एकटा समस्या भेलै ओ हम बुझि गेलियै, लेकिन अहाँ के वजह से और अन्य व्यक्ति सबके भी समस्या हो रहल।
नहीं, जब तक
नमस्ते, यहाँहरूलाई लोक आवाजमा स्वागत छ। अहिले हामी चाहिँ उपस्थित भएका छौँ क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 यथार्थ महेन्द्र नगरमा हामी चाहिँ उपस्थित भएका छौँ। र यहाँ चाहिँ हामीले के हेरिरहेको छौँ भने यो कालो पत्र चाहिँ यता यिनीहरूले चाहिँ जाम गरेका छन्, चक्का जाम चाहिँ भएको छन्। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सवारी साधन चलाउने र यहाँको आम सर्वसाधारणलाई चाहिँ एकदम समस्या भएको छ र उनीहरू चाहिँ बाइपास गरेर चाहिँ अन्य बाटो चाहिँ रोजेर चाहिँ गइराख्नु भएको थियो। आखिर के छ समस्या, त्यो समस्या बारेमा चाहिँ जानकारी लिनको लागि म यही चाहिँ उपस्थित भइसकेका छौँ।
नमस्कार, मेरो नाम उमेश यादव हो।
हजुर,
म नगर तरुण दल अध्यक्ष हुँ। यहाँ सबभन्दा सुरुमा हिजोको घटना यहाँ कसरी विवाद हुन गयो, दुई पक्षको यहाँ पञ्चायती थियो। पञ्चायतीमा एक पक्ष यहाँ थानाको इन्सपेक्टरको इन्फ्लुएन्समा बसेर दुई चारजनालाई राखेर इन्सपेक्टर साहबले जहिले पनि दारू खाएर राखेर भित्र अनि अरूलाई बेइज्जती बात र डराएर पब्लिकबाट पनि केटाहरू राखेर पनि डराउने तर्साउने वर्दी लगाएर विगतदेखि गर्दै आइरहेको। तपाईँको यहाँ यथेष्ट प्रमाण छ। आजै आएर हामी यस्तो गरेको होइन, तपाईँको यो अन्तिम चरणमा आएर हामीले यस्तो दबाबमूलक कार्यक्रमहरू गर्नु पर्यो। तपाईँको हिजो के भयो, एकजना सिनियर सिटिजन ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, त्यो एमालेको एउटा युवा भन्ने टक्क दारू खाएर आएको रहेछ। त्यो अङ्कलको यसरी कुर्सी तानियो,
दारू खाएर चाहिँ इलाका प्रहरी कार्यालयभित्र चाहिँ यसरी चाहिँ दारू खाएर आउँदाखेरि त्यो चाहिँ कुर्सी चाहिँ फुत्तै चाहिँ तानिदिनु भयो तपाईँको भनाइअनुसार।
तानिदिनु। एकजनाले पञ्चायती गराउन आएको मान्छेले एकजना के भन्छ, हे यो यहाँ त शान्ति सुरक्षाको अनुभूति भइरहेको छैन, मलाई जिल्ला पठाइदिनुहोस्, यहाँ हामी पञ्चायत। मैले भने एकछिन तपाईँ बस्नु न, हामी मिलाउँछौँ भने। त्यो बुढोमाथि त्यो फेरि कुर्सी तानेको केटा सिधै झम्टिन खोज्यो। झम्टिन खोज्दाखेरि यताबाट हाम्रो साथीले ए यो त दादागिरी हो, यो गलत काम हो भन्दाखेरि चट्ट उसको कालो समात्यो। त्यो समातेपछि फेरि
यो जति पनि कार्य भयो त्यो सबै चाहिँ इलाका प्रहरी कार्यालय महेन्द्रनगरको भित्र चाहिँ यतिसम्मको चाहिँ भयो।
भित्र यतिसम्म।
ओके, ल चाहिँ दर्शक महानुभावहरू चाहिँ तपाईँहरूले ध्यान दिएर चाहिँ सुन्नुहोला। त्यो निकाय जुन निकायबाट चाहिँ साधारण व्यक्तिहरू चाहिँ एउटा न्यायको चाहिँ अपेक्षा राख्ने गर्छन्, त्यो ठाउँमा त्यो इलाका प्रहरी कार्यालय यथार्थ महेन्द्रनगरको भित्र कार्यालयमा त्यसरी त्यस्तो खालको चाहिँ घटना हुन गयो। कालर समात्ने, कुर्सी चाहिँ तानिदिने, ज्येष्ठ नागरिकलाई यतिसम्मको चाहिँ गरियो। त्यो फेरि मेरो भनाइ होइन, फेरि यो पत्रकारले चाहिँ भन्यो भनेर चाहिँ नठान्नु होला। यहाँको चाहिँ हामीसँग चाहिँ हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ र उहाँ प्रत्यक्ष चाहिँ दर्शक पनि हुनुहुन्छ। तपाईँ चाहिँ त्यहीँ हुनुहुन्थ्यो कि कसो? कि सुनेको भरमा तपाईँ चाहिँ यसरी बोलिराख्नु भएको चाहिँ आरोप लगाइराख्नु भएको छ, त्यो पनि हुनसक्छ कि एउटा पार्टीगत हिसाबले तपाईँले चाहिँ आरोप लगाइराख्नु भएको छ कि?
म त्यही डाइरेक्ट होइन, होइन। उहाँ अङ्कल हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ अङ्कल यहाँ कहाँ?
ल उहाँ हुनुहुन्थ्यो, ल बोलाइदिनु त, यतातिर आइदिनु होला। के कति समस्या भेलै?
देखू, हमरा गामके पंचायती रहै जातिके, ओकरा सबके 1.5 महीनासँ झगड़ा चलै छलै, तऽ हमसब कहलियै आइ जाकऽ ओकरा फैसला कऽ दै छी झगड़ा, आइ फैसले कऽ देबै, सब कैला दुर्घटना कर, आ एकरा आइ हमसब फैसला कऽ देबै, आइ झगड़ा नहि रहऽ देबै कहि कऽ ओ सोचि कऽ हमसब थानामे प्रवेश केलियै।
हेलो, ए जानु न, यी सोनु शाहके सरुवा।
अथी रहि गेलै ओनहिए, आ दू चारि गोटे हमरा जोड़े जोड़ भऽ गेलै। ओहि गेली तऽ सब कुर्सी पर बैठल रहै, एगो कुर्सी खाली रहै। हमरा कहलकै तो बैठै, हमसब ताल खड़े रहै छी, तो एहिमे बैस। ओ जब बैसै लागे एना गेली ने, एना जे बैस गेलियै, ओ एकदम येजो के नहि छोड़ा, ओ की कहलकै पछाँ से कुर्सी तानि लेलकै।
अहाँ मतलब बैठा लागि कैलिए, तकर बाद मतलब ऊ जेने बैठा लागि कैलिए तेने मतलब कुर्सी तानि देलकै।
एना एना कऽ एना कऽ फोन धऽ देलियै ओहिपर, आ तब एना तऽ तनलकै तऽ अहाँ स्वयं धने रहियै, हम एना कऽ गिर गेलियै।
अहाँ अच्छा,
गिर गेलियै तऽ ओ तेसर चारि आदमी कहलकै, हे बाबा हे रे, तू ओकर कुर्सी तनलही, हमसब कुर्सी दै छी बैठल आ तू तानि लेलही कैला? ओकरे जरूर ओ आर कऽ देलकै, झगड़ा कर।
विशेष मुद्दा जे कह पड़ले त इहे बात है, मतलब जे अपना के साथ जे दुर्व्यवहार जे भेलै से बात है।
हाँ, आ ओ एक मिनट, हाँ, 10 मिनट जे ओकरा पकड़ि कऽ थानेदार जे अलग करिते राखि देतै ओहने तऽ कोनो बात नहि होतै।
अहाँ
थानेदारो एहनी आदमी सबके जे कहै एकरा तकरे हेफऽ लगलै।
अहाँ अहाँ
थानेदार स्वयं थानेदार ओकरे कहै छै ने।
इन्सपेक्टर सोनू कुमार शाह।
हाँ, सोनू कुमार साहब ओ हमरे आदमी जे हमरा सपोर्टर केलकै, ओ एक आदमी हमरा गाँवके नहि हुआ सब, आ ओ हमर जे कहलकै बूढ़ा तू एना केना खींचलै, गिर पड़लै, कहीं डाँट टूटि जेतै, तऽ ओकरे जे अथी करऽ लगलै।
अहाँ
अरे बा, जे हमरा लागि बोललै तकरे बाहर निकालि कऽ धऽ देलकै। आ ओ सब भीतरेमे है।
ल एकैछिन हामी चाहिँ उहाँलाई चाहिँ रोक्न चाह्यौँ। सर्वप्रथम त चाहिँ हामीले चाहिँ कतै पनि यदि हामीलाई चाहिँ केही कुनै पनि समस्या आयो भने हामी चाहिँ सर्वप्रथम चाहिँ कहाँ जाने गर्छौँ भने प्रहरी कार्यालय चाहिँ जाने गर्छौँ। किनभने हामीलाई कुन एउटा के हुन्छ भने हाम्रो अपेक्षा हुन्छ कि होइन प्रहरी प्रशासनले चाहिँ हाम्रो हितमा काम गर्छन् भनेर। तर यहाँ एउटा ज्येष्ठ नागरिक समक्ष चाहिँ के भयो भने उहाँ चाहिँ बस्न जाँदाखेरि त्यहाँको कुर्सी चाहिँ तानियो, त्यस्तो खालको दुर्व्यवहार चाहिँ भयो। दुर्व्यवहार भयो, ल ठिक छ, दुर्व्यवहार भइसके पश्चात चाहिँ त्यहाँको प्रहरी प्रशासनले त्यस्तो खालको जुन भूमिका हुन्छ, जुन चाहिँ राम्रो भूमिका हुन्छ, त्यस्तो खालको खेल्नु भएन। उल्टै चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालको धाक धम्की चाहिँ दियो, धाक धम्की दियो, त्यतिसम्मको चाहिँ गरियो। अरू कति रहि भेल?
ओ सब की कहऽ लगलै, बाहरा निकल तोरा सबके देखबै छी। तऽ बाहरा जे निकललै तऽ आदमी सबके मालूम भेलै तऽ सब जे अलै होइए तऽ ओ सब मारऽ नहि सकलकै, लेकिन मारि करऽ पर तैयारी रहै भऽ गेल।
तऽ अभी तऽ अपना सब की चाहै छियै?
हमरा सबके चाहै छी जे ई कि ठंडा रहै से ओहि से सरुआ बचा ओहि नहि रहौ, आ जे ई गलती केने है ओकरा जे सामाजिक सजा होइ छै देल जाय भऽ गेल।
हस्, धन्यवाद।
ओकरो छौड़ाके जे चारि गोटे डरतै तऽ ओकर गलती नहि ने होइतै, ओ तऽ नहि फँसतै ने एखनो।
अभी तऽ जेना अहाँ सब जे चक्का जाम कयने छियै, के सर्वसाधारण सबके समस्या हो रहल है, विभिन्न ठाउँ से आदमी सब अबैत रहै छै, हरेक कीमत होइ छै कि एक एक सेकेंड के कीमत होइ छै, कोन आदमी कोन काम के लागि निकललै, कोन कथी करतै नहि करतै, तऽ ओकरा सबके मतलब कथी। अभी तऽ अहाँ सब चक्का जाम मतलब आपस लेबै कि केना कथी करबै, कि कंटिन्यूअसली चलतै कि सर्वसाधारण के इहे समस्या भोगऽ पड़तै? अहाँ एकटा समस्या भेलै ओ हम बुझि गेलियै, लेकिन अहाँ के वजह से और अन्य व्यक्ति सबके भी समस्या हो रहल है।
इंस्पेक्टर ये से नहीं भगतै, सर्वा नहीं होतै, ई हड़ताल रहबे करतै, चक्का जाम हेबे करतै।
अच्छा, आ जे आदमी जे एहि तरीका के दुर्व्यवहार करतै ओ आदमी के नियंत्रण में लेने है?
नहीं,
नहीं लेने, लिनु भएको छैन है, नहीं लेने।
नहीं लेने।
अच्छा,
जिम्मेवार व्यक्ति जानो जे भेलै उ जिम्मेवार व्यक्ति।
उसको सेटिङ छ उनीहरूसँगको अल्टिमेट। हेर्नुहोस्, प्रहरी प्रशासनको सबभन्दा पहिले के हुन्छ, प्रहरी प्रशासनको एउटा आचरण हुन्छ, त्यो आचरण र मर्यादा विपरीत विभिन्न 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 पटक, यो एकचोटि मात्रै होइन, सयौं पटक उसको हिमचिममा कस्तो कस्तो कार्य गरेको छ त्यो यहाँ हामी सबैलाई थाहा छ। यो अन्तिममा आएर बाध्य
यो कतै न कतै कहीँ पार्टीप्रतिको चाहिँ प्रतिशोध त होइन नि तपाईँहरूको?
यो हेर्नुहोस्,
हुन्छ नि, आम के हुन्छ, यो म काङ्ग्रेसको भयो, म यसको एमालेको भयो, म चाहिँ माओवादीको भयो, त्यस्तो खालको पार्टीप्रतिको प्रतिशोध त होइन नि फेरि।
10 महिना 10 महिना भइसक्यो, सुन्नुहोस्, सोनु साहबको 10 महिना भइसक्यो। हामी पटक पटक जिल्लामा पनि उहाँको कमी कमजोरी र उहाँको बारेमा हाम्रो वडा अध्यक्षहरूले पनि उहाँलाई कम्प्लेन गर्नुभएको, यस्तो नगर्नुहोस्, यस्तो कसैको व्यक्तिगत नभइदिनुहोस्, यस्तो कसैको पर्सनल नभइदिनुहोस् भनेर पटक पटक निष्पक्ष हुनुपर्छ।
निष्पक्ष हुनुपर्छ।
हाम्रो पनि त्यो केही माग थिएन हिजोसम्म, कमसे कम त्यो गलत गर्ने मान्छेलाई त तपाईँ त्यहाँ हकार्नुपर्छ, भन्नुपर्छ भनेर त्यति मात्रै माग दाबी गरेको हो। त्यति बेला हामी त्यति मात्रै भनेको कि एकचोटि सबैको मुख सुँघ्नुहोस्, मुख सुँघ्नुहोस्।
उतातिर पनि हेरेर।
मैले के भनेको, उहाँलाई कमसेकम मुख सुँघ्नुहोस्, यहाँ जे जति छ एकचोटि मुख सुँघेर तपाईँ एकचोटि निर्णय दिनुहोस् भनेर। उहाँ मसँग मापासे मसिन छैन, त मसँग सिसी क्यामेरा हेर्ने मान्छे छैन, दुनियाँ बहानाबाजी। मतलब ऊ हामीलाई केही धक्का दिएर एकचोटि निकालिसकेको हो, धक्का दिएर निकालिसक्यो एकचोटि।
हम कहली
र तपाईँको भनाइअनुसार जसरी चाहिँ सोनु कुमारज्यू चाहिँ यति पछिल्लो 10 महिनादेखि चाहिँ कार्यरत हुनुहुन्छ यहाँ, यो ठाउँमा चाहिँ कार्यरत हुनुहुन्छ, पछिल्लो 10 महिनादेखि चाहिँ उहाँको व्यवहार यस्तै छ कि अहिले चाहिँ भर्खर आएर यस्तो गरिएको हो कि पहिलेदेखि यस्तै छ?
हो, पहिलेदेखि नै यस्तै हो। हामी पटक पटक उहाँलाई जानकारी गराएको हो, मातहत निकायमा हामी यो कुरालाई अनुचित गरिरहेछ भनेर यो कुराहरू उठेकै हो, सबै यहाँ कुराहरू चलिरहेको थियो। हिजो अस्ति एकदमै बाध्य भएर हिजो हामी चक्काजाम अहिले पनि।
चक्काजाम गर्नुभएको थियो र अहिले पनि चक्काजाम गर्नुभएको छ। र अहिले तपाईँहरूको के छ माग? अहिले तपाईँले चाहिँ के तपाईँहरूको के छ माग?
अविलम्ब उहाँको सरुवा हुनु पर्यो र अर्को इन्सपेक्टर साहेब आएर त्यो घटनाको को दोषी मान्छे हो त्यसलाई समातेर के मुद्दा लाग्छ त्यसलाई शासन प्रशासनको सुशासनको एउटा अनुभूति गराइदिनु पर्यो आम जनतालाई।
हस्, धन्यवाद।
त्यो दोषीलाई कारवाही गर्ने र त्यो इन्सपेक्टरलाई सरुवा गर्ने भन्ने सहमति हो डिएसपी साहबको नेतृत्वमा।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो कार्यक्रम स्थगित।
र फाइनली चाहिँ अहिले चाहिँ जाम चाहिँ खुलिसकेको छ। यहाँहरूले चाहिँ जाम चाहिँ खुलाइदिनु भएको छ। यहाँ चाहिँ हामीले चाहिँ हेरिरहेका छौँ यसरी। र अहिले चाहिँ सवारी साधन चाहिँ आवत चाहिँ सुरु भइसकेको छ। अहिले हामीले चाहिँ हेरिरहेका छौँ। अहिले चाहिँ हामी चाहिँ क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 5 यथार्थ महेन्द्रनगरमा रहेका छौँ। र अहिले यो चाहिँ बसहरू चाहिँ सञ्चालनमा आइसक्यो, चलिरहेको छ। र इन्सपेक्टर हरिबहादुर ओलीज्यू पनि यहीँ हुनुहुन्छ, ट्राफिक निरीक्षक इन्सपेक्टर साहब हुनुहुन्छ र उहाँको अगुवाईमा यसरी चाहिँ ट्राफिक नियन्त्रण गरिराख्नु भएको छ। अघि चाहिँ उहाँले चाहिँ बाइपास गरेर चाहिँ सर्वसाधारणलाई र सवारी साधन चलाउनेहरूलाई केही गाह्रो नहोस् भनेर चाहिँ बाइपास गरिराख्नु भएको थियो। र अहिले चाहिँ यो खुलिसकेको छ। अहिले हामीले हेरिरहेका छौँ।